बाबासँग केही थिएन, हामीसँग केही नभएर पढ्न सकिएन। अहिले आएर चाहिँ रोडमै फ्याँकिएर बसिएको छ। तर त्यो कुरा सम्झँदाखेरि मलाई रुनु मन लाग्छ। मेरो बाबा अस्ति बितेर गए, धेरै नै दुःखित छु म पनि। अहिले आएर पनि त्यस्तै उता गए पनि त्यस्तै छ, जहाँ गए पनि संसार धान्न गाह्रै रहेछ।
सानो मनका कुरा भनौँ कि नभनौँ बाटो छ भिरालो।
अनि हामीले सारङ्गी बजाएर हिँड्दाखेरि फोटो खिच्थे टुरिस्टहरूले, रमाइलो लाग्थ्यो।
फोटो खिच्दा रमाइलो लाग्यो।
अनि हामी त्यति बेला इङ्ग्लिस पनि आउने थिएन, नेपालीबाट भनिन्थ्यो। अनि यो लिनुहुन्छ भनेर सारङ्गी देखाइन्थ्यो।
माछी छ पियारी गङ्गाको तलैमा, छोपी ल्याइदेऊ पियारी हजुरको जालैमा। माछी छ पियारी गङ्गाको तलैमा, छोपी ल्याइदेऊ पियारी हजुरको जालैमा।
बिहान टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई स्वागत छ। म राजु लामिछाने। आज म कुराकानीको निम्ति अलिकति फरक, मेरा आजका गेस्ट अलिकति फरक विधाको हुनुहुन्छ। परापूर्वकालमा सूचना आदान प्रदान गर्ने माध्यमको रूपमा लिइन्थ्यो यो सारङ्गी वादकलाई। सारङ्गी बजाएर तपाईँको पूर्व मेचीका कहानीहरू पश्चिमतिर सुनाउने हाम्रा जिजु बाजेहरूले कुनै पनि घटना घट्दाखेरि यही सारङ्गीको माध्यमबाट थाहा पाउने गर्नुहुन्थ्यो र दुःखद घटनाहरू सुन्दाखेरि जिब्रो टोक्नुहुन्थ्यो। पूर्वमा कुनै घटना घट्दाखेरि पश्चिमका मान्छेहरू रुन्थे र पश्चिममा कुनै घटना घट्दाखेरि पूर्वका मान्छेहरूको आङ सिरिङ्ग हुन्थ्यो। माध्यम थियो यही सारङ्गी नै। आज यो ठमेलको परिसरमा म दुईजना सारङ्गी वादक दाजुहरूसँग भलाकुसारी गर्न गइरहेको छु। आउनुहोस्, उहाँको परिचय सुनौँ पहिला। दाइहरू स्वागत छ यहाँलाई।
नमस्ते,
पहिला परिचय दिनु न दाइ, तपाईँबाट सुरु गर्नु। तपाईँको नाम?
मेरो नाम राम्जी गन्दर्भ हो, मेरो घर तनहुँ हो, तनहुँ नगरपालिका, भानु नगरपालिका 10 वर्ष।
ए अनि सानी नानी चाहिँ तपाईँको नाति?
हजुर, मेरो नातिनीहरू।
नातिनी।
हजुर,
नानु तिम्रो नाम नै भन्देऊ ल।
दिप्ता गन्दर्भ।
दिप्ता गन्दर्भ। कति कक्षामा पढ्छौ?
2।
दुईमा। अनि आज स्कुल किन नगएको त?
बिदा।
आज बिदा हो। ल ठिक छ। दाइ हजुरको नाम?
मेरो नाम कर्ण बहादुर गन्दर्भ। मेरो घर गोर्खा ठाटीपोखरी पालुङटार नगरपालिका 5। म अहिले हालसाल अहिले 30 वर्ष जति भयो यतै काठमाडौँतिर यसो बसेको, छोराछोरी पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, कमाइ अब त्यहाँ अब मार्केट छैन, त्यही समस्या।
दाइ कति भयो यो तपाईँले सारङ्गीसँग खेल्न थाल्नुभएको? तपाईँको के थियो अलिकति, तपाईँका बाबुबाजेहरूले नि यो पेसा अँगाल्नु भएको थियो कि थिएन, अलिकति त्यो बताइदिनु।
मेरो हजुरबाको पालादेखि नै हो यो पेसा नै गरेर बुवा हजुरबाको पालाबाट हजुर बा आउनुभयो, बाबाट मैले पनि बाको यो सँगले छु सारङ्गी, किनभने यो हाम्रो देशको गहना हो। पहिले पनि थियो, अब गन्धर्व गाउने अप्सरा नाच्ने थियो। हामी यसरी नै रमाइलो भावनाको मान्छे गन्धर्वहरू।
पुर्खाहरूको पेसालाई निरन्तरता दिन तपाईँ रमाइरहनु भएको छ।
हजुर, रमाइरहेको छु यसमा।
अलिकति तपाईँ बाल्यकाल हुँदाखेरि सम्झिनु, जसरी अहिले तपाईँको नातिनी तपाईँसँग हिँड्नु भएको छ, तपाईँ पनि बुवाले गाउँदै गर्दा अथवा हजुरबाले गाउँदै गर्दा यसरी गाउँटोलमा जानुहुन्थ्यो, त्यस्तो केही थियो अलिकति सम्झिनु?
हजुर, म गाउँ टोलतिर पनि धेरै गाउँ गाउँमा नि डुल्थेँ यसै सारङ्गी बजाएर गाउँथेँ पनि। र गाउँ गाउँमा अब हुनेले धान चामल दिन्थे, पैसा राखेर दिन्थे। अहिले हाम्रो यो साउनको महिनामा हामी सौनती पनि गइन्थ्यो, साथीभाइ मिलेर 10-8 जना मिलेर गइन्थ्यो। अनि रमाइलो हुन्थ्यो, मादल सारङ्गी अरबाजा लिएर गइन्थ्यो, कोही गाउने कोही नाच्ने गरेर सबै खुसी हुन्थे।
गाउँदै टाढा टाढा पुग्नुहुन्थ्यो, कहाँसम्म पुगेको याद छ तपाईँलाई? अलिकति ती दिनहरू सम्झिनु। टाढा कहाँसम्म पुग्नुभयो, घर छोडेको कति दिनसम्म तपाईँ बाहिर रहनुभयो, त्यो कुराहरू यही गाउने सिलसिला।
म घर छोडेर म कालीकोट उता उता तपाईँको बागलुङहरू म एक महिनासम्म नि हराएँ, डुल्दै डुल्दै गएर अब गयो। अनि परिवार पनि एक महिना धेरै नै भइसक्यो। अब बा आमा सम्झिनु त्यति बेला बिहा पनि भएको थिएन। यसो बुढा भएको बा आमा सम्झिएर अनि घर फर्किएर आइन्थ्यो।
त्यति बेला त अहिलेको जस्तो पैसा छ्यालछ्याल्ती हुन्थेन, गाउँघरतिर पैसाको मुख देख्ने रहर हुन्थ्यो होइन। सानो तपाईँको 1 रुपियाँ पनि अहिलेको 1000 रुपियाँभन्दा बढी महत्त्व हुन्थ्यो। तपाईँलाई त्यहाँ गाई बापत दिने पारिश्रमिक मतलब के दिन्थे, पैसा कति कति दिए भने ठुलो जस्तो लाग्थ्यो, अन्य के के दिन्थे त्यो अलिकति सम्झिनु।
पहिला त अब तपाईँको प्रायः जसो धान सिजन अनुसारको हुन्थ्यो। धानको सिजनमा धान दिन्थे, अब टाढा जाँदाखेरि धान चामल अब बेलुकालाई खाने चामल समेत राखेर पैसा पनि राखेर दिनुहुन्थ्यो उहाँहरूले। अब म मकैको भदौमा मकैको सिजनमा म भदौतिर गइन्थ्यो, अब मकै पनि दिनुहुन्थ्यो। त्यसरी ल्याइन्थ्यो। कोदोको सिजनमा कोदो दिनुहुन्थ्यो।
पैसा दिने चाहिँ कमी हो।
पैसा दिने चाहिँ कमी नहुन्थ्यो। पैसा पहिलाको बेलामा पैसा अलि महँगै थियो, तर 2-4 रुपियाँ 5-10 रुपियाँ साथमा हुँदैन नि, राम्रै थियो।
म फेरि यता दाईकोमा आएँ। दाई हजुरको नि के थियो बाल्यकाल, कसरी बित्यो? तपाईँको बाउबाजे पुर्खाहरूले यो पेसा अँगाल्नु भयो अँगाल्नु भएन, त्यो अलिकति
मलाई यस्तो लाग्छ कि पहिला बाउबाजे देख्दाखेरि मलाई अहिले सम्झना आउँछ, फिर लाग्छ। पहिलेको अवस्था अहिलेको अवस्थामा धेरै 100 गुणा नै फरकको अन्तरको छ।
ती दिनहरू सम्झिँदा तपाईँको मन भक्कानिरहेछ।
ती दिन सम्झने बाउ मागेर आउँथे, बाउ कसरी आउँथे मागेर मैले देखेको छु साथमा। मैले अहिले त्यही पेसा मैले मेरो अँगालेको छु। भएन, बाउसँग केही थिएन, हामीसँग केही नभएर पढ्नु सकिएन। अहिले आएर चाहिँ रोडमै फ्याँकिएर बसिएको छ। तर त्यो कुरा सम्झँदाखेरि मलाई रुनु मन लाग्छ। मेरो बाबा अस्ति बितेर गए, त्यही पेसा गरेर अहिले हामीले त्यही पेसा अहिलेसम्म छुट गरेको छैन।
हालसालै बित्नुभयो।
अहिले भयो 30 वर्ष जति भयो, मैले पढ्न पाइनँ, के गर्नु पाइनँ, हालत त्यही हो सर। तैँले जुन सब शब्द सोध्नु भयो, प्रश्न सोध्नु भयो, त्यो जाजी पनि हो, तर चाहिँ परिवर्तन गर्दाखेरि अलिक धेरै नै दुःखित छु म पनि। अहिले आएर पनि त्यस्तै उता गए त्यस्तै हो सर, जहाँ गए पनि संसार धान्न गाह्रै रहेछ। मैले चाहिँ त्यस्तो सोच्छु। मैले चाहिँ मेरो बाले जस्तो पेसा गरेर पनि त्यही गरेँ, सबैको भनाउ पहिलाको जस्तो गन्धर्व आयो भन्ने चलन छैन। मैले पढ्न मन थियो, पढ्न सकिनँ, बाबा भित्र जानु के गर्न सकिनँ। मैले बाबु सम्झ त मेरो आत्मा रुन्छ, मेरो आत्मा मेरो त्यस्तो छ, मेरो आत्मा, मेरो आमा, मेरो बा भन् मेरो त्यो मैले दिएको छु दुःख। गन्धर्वको दुःख के हो?
त्यो देख्नु भएको छ।
गीत गाएर मात्रै हुँदैन सर। मान्छेले भनेको पीडाहरू, मान्छेले भनेको गल्तीहरू त्यो कसले सुधार्छ? त्यो पीडा हामीसँगै छ क्या।
यहाँनिर बुवालाई श्रद्धाञ्जली स्वरूप पनि बुवाका ती दिनहरू सम्झिन्। तपाईँ बुवासँग यसरी हिँड्नुहुन्थ्यो गाउँ गाउँमा?
म हिँड्थिनँ सर, म हिँड्थिनँ, म आमालाई सहयोग गर्थेँ। म बाबुबाबु यसरी नै हामी चाहिँ त घर परदेश छोडेर हिँड्नुहुन्थ्यो, राति आधा राततिर आउनुहुन्थ्यो। यो त चलन चल्ती सबै सोध्ने भने एकदम अन्धकारको कुरा छ। हेर्नुहोस्, यो अन्धकारको कुरा म सम्झी ल्याउँदा मैले मेरो मन भगेर हिँड्छ। कुन अवस्था थियो, कुन अवस्थामा छु अहिले म त्यसमा अलिकति परिवर्तन होला, नत्र सेम कुनै परिवर्तन पनि भएको छैन जस्तो लाग्छ मलाई।
तपाईँ अवश्य पनि यो पुर्खादेखि चलिआएको चलनलाई उहाँहरूले त्यो रीतिलाई जोगाइरहनु भएको छ, जुन काम गर्नुभएको छ उहाँहरूलाई सम्मान गर्नु अहिलेको आवश्यकता हो, यही भन्न चाहन्छु। र दाइ सँगसँगै तपाईँले यो पेसा चाहिँ 30 वर्ष अगाडिदेखि अँगाल्नुभयो
मैले अहिले 30 वर्ष भयो, जाने नजाने पनि मैले बाउले यही गरेर रहेछन् भने मैले त्यो सम्झेँ, पढ्न पाइनँ। मेरो दुःखी त्यति छ। मेरो माइन्ड थियो, मेरो दिमाग थियो, मेरो सम्पूर्ण कुराहरू थियो, तर मेरो हृदय पाइनँ।
भनेपछि तपाईँले त पढ्ने अवसर पाउनु भएन, पढ्न सकेको भए
म रोटा बधेर मेरो हृदय रोइरहेछ। मसँग साथीहरू सबै पढ्छन्, कोही मास्टर छ, मलाई पनि पढ्न मन लाग्थ्यो। मसँग अलि योग्यता भएको भए मैले के गर्थेँ भने मलाई बल्ल मेरो स्मार्ट माइन्ड छ
योग्यता थियो तर बुवाको आर्थिक अवस्था थिएन तपाईँलाई पढाउने, उचित शिक्षा दिने, त्यो भएर तपाईँ पछाडि पर्नु।
थिएन। मलाई कसैले सहयोग गर्ने मान्छे भएन। अहिले आएर म रोटा फ्याँकिएर बस्नुपर्ने हालत छ मेरो। छोराछोरी जन्मे कतै कहीँ गएर के गर्न सकिँदैन हजुर। त्यही यही तपाईँहरू आउनुहुन्छ, मिडिया लिनुहुन्छ, अरू साथीहरू छन्, त्यही बजाए गायो। कहिले हेर्दा उनले त्यही सारङ्गी लिइदिन्छन्, हेर्दैन उनले कसले पो नेभर। त्यो कुनै सोचाइबाट म गर्छु म गर्दिनँ भन्ने कुनै पनि छैन। हेर्नुहोस्, हामी आफ्नो लाइनमा हिँडेका छौँ। कुनै भेट भए ठिक छ, भेट नभए भगवान्को शरणमा छौँ हामी।
दाइको परिवार चाहिँ को को छन् अहिले, के छ?
मेरो परिवारहरू, मेरो 4वटा बच्चा बच्ची, 2टा छोरा, आमा, बुढी आमा छन्। अनि परिवार म
बच्चा बच्ची पढ्दैछन्, के छ कुन?
बच्चा बच्ची अहिले त्यही छ। अहिले मैले कुरा गरेँ, हजुर छोरी बिहा दिएर अहिले 10को 12को जाँच दिएर बसी छ। अनि त्यही भएर कस्तो हो सर के हो भनेर मैले त्यो सोधना गरेको, पढाउनु सकेँ पढाउँला, नसके सायद सर जति मान्छे भाडा हातमा हालिदिनु पाए पनि यसो ट्रेनिङ गरेर खान सक्छ नि भन्ने मेरो प्रेरणा छ क्या।
भनेपछि तपाईँले यो दिनभरि बजाएर अथवा सारङ्गी बेचेर कमाएको पैसाले बालबच्चाहरूलाई पढाउन, दैनिक जीवनयापन गर्न पुगेको छ?
अब कन्टिन्यू त छैन सर है, कहिले तपाईँ जस्तो दाता आएर कहिले सहयोग दिन्छन्, कहिले कसैले दिन्छन्, त्यही पढाइको लागि, हामीलाई खानको लागि भनेर कसैले पनि त्यो ऊ छैन। हामीलाई अब भगवान् त्यही सम्झिन्छु मैले, भगवान्ले पनि माग्ने होइनन्, आफ्नो परिश्रम र आफ्नो योग्यता, आफ्नो चाहिँ भाषा, आफ्नो चाहिँ बाजाहरू बजाएपछि भगवान् आफै खुसी भएर दिन्छन् भन्ने मेरो त्यति छ आशा। त्यति हो, कसैले दिन्छु भनेर प्रमाणित केही पनि छैन हामीसँग।
उहाँहरूले यो सारङ्गी बजाउनुको साथसाथै सारङ्गी बेच्ने काम पनि गर्नुहुन्छ। दर्शक महानुभावहरूलाई यस्ता सारङ्गीहरू किन्न मन छ भने उहाँहरूको बारेमा जानकारी म यो भिडियोको तल पनि राख्नेछु, उहाँहरूको फोन नम्बर पनि राख्नेछु, उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ। दाइ सँगसँगै म अलिकति तपाईँलाई जोड्न खोजेँ, तपाईँ सुरुवातका दिनमा काठमाडौँ आउँदाखेरि त्यो माहौल अलिकति बताइदिनु न, के थियो, कसरी सुरु गर्नुभयो, तपाईँले कुन क्षेत्रलाई अलिकति प्राथमिकतामा राखेर त्यहाँ काम यो सारङ्गी बेच्ने बजाउने गर्नुभयो अलिकति।
म पहिला घरबाट आएदेखिको मुगलिन बजार भन्ने थाहा छ हजुरलाई, मुगलिन बजारमा बसेँ 10 वर्ष जति। अनि त्यहीँ सारङ्गी बजाउने, होटेल होटेलमा बजाउने, अनि त्यहाँको भाइको टिप्सहरू जम्मा गर्ने, घरमा जाने आउने। अनि त्यहाँ हुँदा हुँदा त्यहाँ बस्ने तरिका नि भएन, सबै कुराहरू अब कोठा लिएर बस्न नसक्ने क्षमता गन्धर्वहरू। अनि हामी त्यहाँ बसमा गिदाउँदै हामी फेरि काठमाडौँ आयो। काठमाडौँ आएर अहिले 30 वर्ष भयो कोठा लिने, सानो सानो कोठा लिने, बच्चाहरू पढ्न आए, अलिअलि पढाउने यताउता गर्दाखेरि अहिले चाहिँ ठिकै छ जस्तो छ भनौँ न। म अहिले सोद्धाखेरि अहिले अर्का घरमा बसिरहेको छ, कमाएको पैसा उसैलाई हो। हामीलाई चाहिँ यसो योग्यता अनुसार योग्यता पाउँछन् कि बच्चाले भन्ने आशाले बस्या हो, अरू त्यो कमाउला त्यो गरौँला भन्ने आशा चाहिँ छैन।
म फेरि तपाईँकोमा आएँ, तपाईँ चाहिँ कति सालमा काठमाडौँ छिर्नुभयो? यो काठमाडौँ जान्छु बजाउँछु भन्ने चाहिँ दिमागमा कति बेला आयो? त्यो आउँदाखेरि कस्तो थियो यहाँको माहौल अलिकति बताइदिनु।
म काठमाडौँ आएको अहिले म 44 वर्ष भयो, काठमाडौँमा बिताएको 44 वर्ष। हजुर,
त्यति बेला कस्तो थियो काठमाडौँ? अलिकति यो हाम्रो दर्शकहरूलाई पनि नयाँ हुन्छ, 44 वर्ष अगाडिको काठमाडौँ र अहिलेको काठमाडौँमा ठ्याक्कै तपाईँले देखेको भिन्नता के हो अलिकति?
अहिले त धेरै भिन्नता भयो। पहिला म यो ठमेल छिर्दाखेरि पुरानो भनेको एउटा Kathmandu guest house, case restaurant, हेली नाइन्स यस्ता यस्ता मैले देखेको। यतापट्टि अब सन्जोगसपट्टि पुरा तपाईँको जङ्गल थियो हेर्नुहोस्। हजुर, पानीको धारा थियो, हामी यहीँ मुख धोइन्थ्यो, नुहाइन्थ्यो। यो नर्सिङ चोकमा पानी आउँथ्यो, सरकारी धारो ठुलै धारो आउँथ्यो, हामी नुहाइधुवाइ त्यही गरिन्थ्यो, लुगा धुने नुहाउने गरिन्थ्यो।
पानी आउँथ्यो त्यति बेला तपाईँको?
अहिले त पहिलाको हेरी त अहिले त युरोप जस्तो भइसक्यो हेर्नुहोस् ठमेल।
तपाईँ त्यति बेला आएर चाहिँ ठ्याक्कै यही ठमेलमै 44 साल अगाडि नै ठमेलमै गाउने गर्नुहुन्थ्यो?
हजुर, म पहिला आएर अनि अब जस्तो आफ्नो पेसा जाने, सारङ्गी बजाउनु जाने, अनि म दोहोरीप्रति साथीहरूले भने दोहोरीमा तपाईँ यस्तो सारङ्गी बजाउनुहुन्छ, आउनुहोस् हाम्रो दोहोरीमा बजाउँ भन्नुभयो। साथीहरूले हुन्छ भनेर दोहोरीतिर म धेरै वर्ष काम गरेँ। अनि दोहोरीमा नि त्यस्तै त्यस्तै भयो, कुनै अब भनेको बेलामा पैसा नपाउने, तलब नपाउने। अनि त्यस कारणले होइन अब मेरो पेसा ठिक छ, म आफ्नै उसमा हिँड्छु भनेर म यो यही ठमेलमा लागि परेँ।
त्यति बेला यो ठमेलमा त पर्यटकहरू नि कमै आउँथ्यो होला नि, के हुन्थ्यो? पर्यटक आउँथे आउँथेनन्, पर्यटकले कस्तो व्यवहार गर्थे? त्यति बेलाको पर्यटक र अहिलेको पर्यटकमा के फरक पाउनुहुन्छ त्यो अलिकति?
त्यति पहिला त पर्यटकहरू मेरो धेरै आउँथे हेर्नुहोस्, पहिला धेरै आउँथे।
पहिला आउँथ्यो धेरै
चाइनिजको यहाँ ऊ एलाउड पनि थिएन हेर्नुहोस् है, चाइनिजको एलाउड थिएन, टिबेटनहरू एलाउड थिएन। आइहाल्यो भने पनि समातेर फिर्ता गर्थ्यो। अनि हामीले सारङ्गी बजाएर हिँड्दाखेरि फोटो खिच्थे टुरिस्टहरूले, रमाइलो लाग्थ्यो।
फोटो खिच्दा रमाइलो लाग्यो।
अनि हामी त्यति बेला इङ्ग्लिस पनि आउने थिएन, नेपालीबाट भनिन्थ्यो। अनि यो लिनुहुन्छ भनेर सारङ्गी देखाइन्थ्यो, मन पर्नेले म किन्छु भन्थ्यो। उसको उहाँहरूसँग गाइड हुन्थ्यो, गाइडले दाइ उहाँले किन्ने भन्नुभएको छ, बेच्नुहुन्छ भनेर गाइडले भन्थ्यो। बेच्ने हो बाबु भन्नु, यो बेच्यो भने तपाईँ सामान छ अर्को बजाउने भनेर गाइडले कुरा गर्थ्यो। अन्त बनाउँला नि, हामी बनाउने मान्छे।
त्यो चिन्ता तपाईँको कमाइ खाने भाँडो नै मैले किनिदिएँ नि के गर्ला भन्ने चिन्ता पनि व्यक्त गर्थे।
हजुर हजुर, चिन्ता पनि त हुन्थ्यो, तर अनि हुन्छ बेचौँला भने बेचिन्थ्यो। अब पहिला पहिला बेचिन्थ्यो, अनि त्यहाँबाट ल ठिक छ भनिन्थ्यो, कहिले अनि फोटो खिचेर पैसा पनि दिन्थे। अहिले तपाईँको अहिले आएर चाहिँ पहिला र पहिलाको टुरिस्ट र अहिले टुरिस्टमा धेरै फरक छ हेर्नुहोस्। किन अहिलेका टुरिस्ट धेरै चलाक चलाक कसरी भयो भने यो नेपालीले बनाएको हेर्नुहोस् एउटा दुई।
अहिलेका नेपालीहरूले नि उनीहरूलाई गर्ने व्यवहारमा अलिकति फरक आयो, अलिकति स्वार्थ पनि देखे नेपालीहरूमा, त्यही अनुसार उनीहरू पनि परिवर्तन भयो भन्न खोज्नु।
हजुर हजुर हजुर, नेपालीले अब हामी नेपाली, ऊ गाइड पनि नेपाली नै हो, हामी एउटै राष्ट्रको मान्छे, एउटै छिमेकी भनौँ न। अब विदेशी भनेको ऊ परको मान्छे भयो हेर्नुहोस्, दुई चार पैसा भने हाम्रो नेपालीले खान्छ भन्ने भावना हुँदैन हाम्रो नेपालीमा। आफै खाउँ आफै रमाउँ भन्ने हुन्छ हेर्नुहोस्। यो किन हिँडायो त रोडमा, दुःख पारेर हिँडाएको छ कि सुखले हिँडाएको छ कि, त्यो भावना नेपालीमा नि छैन अहिले हेर्नुहोस्। किनभने आफै कमाउने आफै दुई चारवटा घर बनाउनु पाए हुन्थ्यो भन्ने हुन्छ। टुरिस्टले लिन लाए पनि अहिले चाहिँदैन, उसले सोधेको छ तर चाहिँदैन, दाइ पछि किनौँला भन्छ, भनिदिन्छ। अनि ऊ बाटो लाग्छ, टुरिस्टले मन लिन मन गरी गरी पनि ऊ अँध्यारो मुख भएर ऊ साइड लाग्छ हेर्नुहोस्।
दाइ तपाईँको परिवार चाहिँ को छ? नातिनी सँगै ल्याउनु भयो, अलिकति परिवारको बारेमा कुराहरू।
मेरो नातिनीको अब एक्जाम आजसम्म, अस्ति एक्जाम थियो, हिजो आजसम्म बिदा छ, भोलिबाट उसको स्कुल लगातार हुन्छ। आज हजुरबा जाउँ कि जाउँ, म अब आउन जान पाउन तपाईँसँग, आज जाउँ भनेर अनि भने ल त ल हेर्ने नानी भनेर अनि
सानो मान्छेलाई हजुरबासँग हिँड्न रमाइलो लाग्छ हो के?
अलि बोला।
हजुरबाले गाएको गीत मनपर्छ पर्दैन? पर्छ। दाइ, सँगै यो पेसाबाट तपाईँको गुजारा कुन स्तरले चलिरहेछ? अझ मिल्छ भने दिनको अलि राम्रो कमाइ भएको दिनमा कति र नराम्रो कमाइ भएको दिनमा कति कमाइ हुन्छ, अलिकति हाम्रो दर्शकहरूलाई सेयर गरिदिनु।
यो तपाईँको अब राम्रै कस्टमर, अब विदेशी कस्टमर भन्नुभयो भने राम्रै कस्टमर दया मायाले उसले भने पक्कै पनि यो नेपालको संस्कृति बाजा हो, हामी नेपालमा किन आयौँ त, यो नेपालको बाजा संस्कृतिहरू लिएर जाऊँ न त भनेर त्यस्तो अब उहाँको म्युजिसियन हुन्छ, भायोलिन बजाउने, उसले चिनेको हुन्छ बाजा। हेर्नुहोस्, म्युजिसियनले यो बाजा भन्ने उसलाई थाहा हुन्छ हेर्नुहोस्। अनि उसको भायोलिनलाई कति पर्छ, तर उसको भायोलिनको मूल्य त हामी भनिदिँदैन। उसले दियो भने हामी अब भनौँ न 10 8 15,000 भन्यो भने ठिक छ भनेर 15,000 दिन्छ हेर्नुहोस् है। हाम्रो 4,000 परेको छ भने 11,000 फाइदा हुन्छ, त्यो राम्रो कमाइ। नभएको दिनमा चाहिँ तपाईँको अब अहिलेको स्थिति हेर्नु भने त अहिले यो अफ सिजन हो हेर्नुहोस्, सिजनमा चाहिँ तपाईँको 1000 1500 भएन भने 1000 1500 हुन्छ।
यसमा पनि अलिकति व्यापारीकरण गरियो, नाफामूलकले गर्न थाले, उनीहरूले अलिकति बाठो भए।
त्यही नै हो सर।
तपाईँहरू जो संस्कृति बचाइरहनु भयो, तपाईँहरूको चाहिँ पछि पर्ने स्थिति आयो,
मैले अघि नै भने नि हाम्रो पेसामा सबै लात हान्ने मात्रै छन्। हेर्नुहोस् अब यहाँ कैयौँ टुरिस्टहरू आउँछन् यहाँ है, कैयौँले उसलाई लोकगीत सुन्न मन लागिरहेछ। यहाँ कैयौँ मान्छेहरू छन् यहाँ हेर्नुहोस्, यहाँ यस्तो छन् कि मान्छेहरू यति कि आफूलाई भयो भयो उसले ब्याक साइड हेरेकै छैन। उसले मेरो परिवार पनि छन् नि, उसको पनि त्यस्तै होला नि, त्यो फल दिनुपर्छ उसलाई पनि।
त्यो सोचेन।
त्यो कसैको मनमा आउँदैन सर, तर हामी नहुनेलाई मात्रै आउँदो रहेछ क्या कुनै है, हुनेलाई चाहिँ आउँदो रहेछ। मैले यो प्रश्न यसो मैले सोचिरहेको छु मैले, हेर्नुहोस्।
सँगसँगै यो सारङ्गी पनि बेच्नुहुन्छ, अलिकति तपाईँहरूको यो व्यापारको कुरा नि गरौँ। सारङ्गी कति प्रकारका छन् तपाईँसँग, मूल्यका हिसाबले होइन, कतिदेखि कतिसम्म किन्न सकिन्छ त्यो नि अलिकति बताइदिनु न। हाम्रो यो भिडियो हेरेर बस्नुभएका दर्शकहरूले तपाईँहरूको यो सारङ्गी मन पराएर, मूल्यहरू मन पराएर तपाईँलाई सम्पर्क गर्न सक्नुहोस् ताकि।
हजुर सकिन्छ सर। ठुला सारङ्गी हामी नेपाली दाजुभाइलाई बेच्दाखेरि हामी 3500मा बेच्छौँ हामी।
ठुलो भनेको उहाँले बजाएको जस्तो हो त्यो, त्यसलाई नेपालीहरूले 3500मा बनाउनु भयो।
अब त्यहाँ हामी हाम्रो यो डिजाइन भनेको हाम्रो दुई किसिमका डिजाइन छन् सर है। एउटा सादा, अब कसलाई मन पर्यो भने गणेश भन्ने हुन्छ एउटा, हाम्रो प्योर सारङ्गी भनेको यही सादै हुन्छ। अहिले टुरिस्टको लागि यसो कार्बिन गऱ्यो भने यसो आकर्षित हुन्छ कि भन्ने भावनाको मात्रै उ गरे मात्रै हो। सारङ्गी यही नै हो सर।
ठेट नेपाली सारङ्गी त्यही नै हो।
यो अरू सारङ्गी चाहिँ म चाहिँ त्यति केलाउन सक्दिनँ सर, सानो र ठुलो मात्रै भन्छु मैले, म त यस्तो उस्तो म जान्दिनँ सर म, होइन।
भनेपछि अलिकति सस्तोमा सस्तो खालको चाहिँ कतिसम्म पाउने भयो त कोही दर्शकहरूलाई
क्वालिटीको छन् साह्रै।
सानोमा सानोमा सर बनाएका जेला अनुसारले उनीहरूले कमाएर बनाउने जेला त किन आउँथ्यो र, भए पनि 1500
तपाईँको? हजुर, 1500देखि पाउन सकिन्छ।
सानो सारङ्गी सर। त्यसमा पनि गणेश विधा हुन्छ। अनि त्यहाँदेखि हामीले टिबेटन मण्डाला भनेर हामीले चाहिँ अहिले चाहिँ जुन बनेपामा बन्ने सारङ्गीहरू छन् नि, हाम्रो गन्धर्वले बनाएका सारङ्गी चाहिँ यी हुन्, ठुला हुन्। अनि यहाँ बनेपामा बनाएका सारङ्गी चाहिँ यो खिर्राका पनि होइनन्, साजका सारङ्गी, यो सुभिनियरको लागि त्यो अलि सानो पकेटमा हाल्न सजिलो भनेर त्यो चाहिँ अलि बिक्छ सर। त्यो चाहिँ छिटोमा नेपाली होस् विदेशी होस्, बरु हाम्रै नेपालीले मार्केट दिन्छ, विदेशीले मार्केट दिँदैन। विदेशमा मार्केटिङ नेपालीले गरिदिइसकेको छ क्या सबै। उसले यार किन्नुपर्ने भन्ने चिज केही पनि छैन, उसले खोज्नुपर्ने भन्ने चिज केही पनि छैन। उसले आएर चाहिँ आउटमा आएर चाहिँ मलाई यो कुरो चाहियो भनेर सोध्ने चिज केही पनि छैन, सबै भित्रभित्रै पास।
कतिपयले त अझ अनलाइन सपिङ पनि गरिरहनु होला, अनलाइनमा राखिदिनु भयो होला, त्यसले गर्दाखेरि तपाईँहरूलाई अलिकति प्रत्यक्ष मार्ग
अनलाइन सपिङ हो सर। हामीलाई त यो कुरो भनिहाल्यो, व्यापारको लागि चाहिँ मलाई चाहिँ आफै म आफै कन्फ्युजन छु सर। मेरो कम्फर्टेबल केही पनि छैन होइन। हामीलाई पहिलो कुरो भाषाबाट हामीलाई अन्धकार छ होइन। दोस्रो कुरो उसो हामीसँग इन्ट्रोडक्स गर्ने पनि सक्दैनौँ हामी। अब कहाँबाट आउने हो के हो कसो थाहै हुँदैन सर। हामीलाई त्यही हामी आन्दोलनमै छौँ सर। हामी मेरो व्यापार हुन्छ, मैले कमाउन सक्छु भने मेरो क्षमता चाहिँ मैले छैन सर, मैले देखेको छैन। हेर्नुहोस्
ठिक छ, तपाईँहरूलाई अलिकति व्यावसायिक रूपमा सफल हुने किसिमले हामीले तपाईँहरूको सम्पर्क नम्बर पनि हाम्रा दर्शकहरूलाई सेयर गरिदिन्छौँ हाम्रो भिडियोको तल। दर्शक महानुभावहरू त्यही नम्बर हेरेर तपाईँहरूले हाम्रो वाद्यवादक सारङ्गी वादक दाईहरूलाई भेट्न सक्नुहुन्छ, उहाँहरूको सारङ्गी खरिद गर्न पनि सक्नुहुन्छ। अहिले यति नै भने मैले। र अन्त्यमा दाई हामी कुनै एउटा गीत सुनेर छुट्टिन्छौँ।
यस,
कुनै एउटा तपाईँहरूले मौलिक पहिलेदेखि गाउँदै आउनुभएको कुनै एउटा गीत सुनाउनु।
यो मेरो बाल्यकालको गीत हो यो।
तपाईँको बुवाले गाएको गीत
हजुर, माछी छ पियारी गङ्गाको तालैमा, छोपी ल्याइदेऊ पियारी हजुरआको जालैमा भन्ने मेरो बाल्यको गाउनु।
यो रेकर्डमा रेकर्ड छ कि छैन गीत?
खै रेडियो नेपालतिर छ होला सर।
रेडियो नेपालतिर छ।
हजुर, बाबुले मेरो बाबाको नाममा छ,
तपाईँको बुवाकै नाममा छ। बुवाको नाम एकचोटि फेरि।
रामबहादुर गन्दर्भ, रामबहादुर गाइने पहिलेका।
रामबहादुर गन्धर्वको स्वर भएको।
हजुर,
ल बुवाको गीत आज छोराको मुखबाट।
माछी छ पियारी गङ्गाको तालैमा, छोपी ल्याइदेऊ पियारी हजुरको जालैमा। माछी छ पियारी गङ्गाको तालैमा, छोपी ल्याइदेऊ पियारी हजुरको जालैमा, छोपी ल्याइदेऊ पियारी हजुरको जालैमा। डुङ्गामा बसी कविता लेख्छु, डुङ्गामा बसी कविता लेख्छु, यो माया ज्यानलाई जग्गै उहीँ छेक्छु। माछी छ पियारी गङ्गाको तालैमा, छोपी ल्याइदेऊ पियारी हजुरको जालैमा। माछी छ पियारी गङ्गाको तालैमा, छोपी ल्याइदेऊ।
पियारी हजुरको जालैमा, छोपी ल्याइदेऊ पियारी हजुरको जालैमा।
बडो राम्रो गीत। त्यति बेला अलिकति यो सङ्गीत व्यावसायिक हुन सक्थ्यो भने तपाईँको बुवाहरूको आर्थिक स्थिति कहाँदेखि कहाँ पुग्थ्यो होला होइन।
हुन्थ्यो सर। अब
यो दुर्भाग्य भनौँ नेपालमा यो कल्चर गीत सङ्गीतहरूले अलिकति व्यावसायिक रूपमा फड्को मार्न सकेनन्। सँगै अर्को हामी कुनै एउटा गीत सुन्छौँ।
घर त मेरो 3 नम्बर तानो, 3 नम्बर तानो, सानो मनका कुरा भनौ कि नभनौ, बाटो छ भिरालो। सानो कसको आँगन कुरेर बसाउने यही लाग्छ पिरालो। होइन तानो, यहाँ होइन तानो, सानो मनका कुरा भनौ कि नभनौ, बाटो छ भिरालो। सानो कसको आँगन कुरेर बसाउने यही लाग्छ पिरालो। सानो कसको आँगन कुरेर बसाउने यही लाग्छ पिरालो। बैगुनीले छोडेर गए नि, छोडेर गए नि, सानो आउँछ झट्को चौकाइको भए नि, बाटो छ भिरालो। सानो कसको आँगन कुरेर बसाउने यो लाग्छ पिरालो। छोडेर गए नि छोडेर गए नि, सानो आउँछ झल्को अर्काको भए नि, बाटो छ भिरालो, सानो कसको आँगन कुरेर बसाउने यसलाई छ पिरालो, सानो कसको आँगन कुरेर बसाउने यो लाग्छ पिरालो।
त्यति बेला यो रेकर्ड हुने सिस्टमै नहुँदाखेरि कस्तो गीत गाउँथ्यो, केही सम्झना छ तपाईँलाई कुनै एउटा गीत?
पहिला सबै भगवान्को मात्रै गाउँथे, दश अवतारका, अब
हजुर,
पुरानो राजाहरूको
राजाहरूको, राजा वीरेन्द्र, राजा महेन्द्रका, पृथ्वीनारायण शाहका, सिंहदरबार जलेका गीतहरू सबै बाबाहरूले गाउँथे।
सिंहदरबार जले
अब पहिला रेकर्ड गर्ने मिसिन पनि थिएन, रेकर्ड गर्न राखेन सकिएन पनि सर। अहिले यस्तै छ, अहिले त्यही दुःख पाइराखेको छ सर। अहिले जुनसुकै मिडियाले पनि पुराना गीतहरू, बाबुबाजेको गीतहरू खै कता गयो खै भनेर सोध्छन्।
पता नि
अब हामीसँग त्यो बेलामा मिसिन पनि थिएन, हुने मान्छेहरूको वास्ता व्यस्त थिएन।
तपाईँलाई कुनै टुक्का याद छ त त्यति बेला पुराना बाबुबाजेले गाएका, भनौँ न महेन्द्रकै गीत होस् अथवा त्यो अहिलेका त पुस्तालाई त बडो नयाँ हुन्छ।
बाउहरूले त अब त्यही बाहुनहरूको, अब ब्राह्मणहरूको त गीत त उनीहरूले उतिखेर उतिखेर बनाएर भन्थे बाउहरूले। अब जुन साहुहरू देखे, जुन मालिक देखे, उतिखेर बनाउँथे बाउहरूले गीत।
हजुर हजुर,
उतिखेर चाहिँ हजुरको यस्तो उस्तो उस्तो भनेर उतिखेर गाउँथे।
प्रशंसा गरिदिने खालको अलिकति
हजुर हो, उतिखेर गाउँथे। अब त्यो अहिले प्रशंसा त छैन सर। अहिले अब गाइने गएर ढोका बजाउने, जा जा उता जा जा।
गीत चाहिँ आउँदैन, यो सारिङबाट सारङ्गी मात्रै आउँछ।
मङ्गल धुन चाहिँ
मङ्गल धुनबाट सुनौँ न।
अवतार भगवान जन्मे गोरखनाथ, साह्रै मुलु दाई आयो दुनियाँ जगत र ईश्वर महाराजाले दिएको बधाई।
यस्तै यस्तै गाउँथे सर। अहिले त्यो आउँदैन।